टिकट क्यान्सल गर्ने अनि बोर्डिङ पास च्यात्ने किस्साहरू त तपाईँको अरू पनि छन्, अस्ट्रेलियासँगै जोडिएको त्यो प्रसङ्गमा म अलिकति खोतल्न चाहन्छु।
हजुर।
यो चाहिँ तपाईँलाई भन्नलाई अप्ठ्यारो हुँदैन होला। यो चाहिँ सिनेमाको एउटा सिन जस्तो सुनिन्छ, मैले पढ्दा मैले सुन्दा। सिनेमामा चाहिँ एउटा नायक, एउटा हिरो कतै जानको लागि भनेर एयरपोर्ट पुग्छ, बोर्डिङ पास लिन्छ अनि भित्र प्रवेश गरिसकेपछि कसैले फोन गर्छ वा कोही हतार हतार आउँछ अनि नजाऊ भनेर कराउँछ अनि चट्ट फर्केर आफ्नै घर बस्छ। त्यस्तै खालको सिन तपाईँको थियो।
ज्ञानदाले पनि मलाई यही कुरा भन्नुहुन्थ्यो होइन, कि तैँले मुभी बनाउन लागेको हो भाइ भनेर भन्नुहुन्थ्यो होइन।
भएको के थियो?
भएको खास के थियो भने चाहिँ मेरो मैले यहाँ आउँदाखेरि मैले रिटर्न टिकट पनि लिएको थिएँ।
तपाईँ एनपिएलको लागि नेपाल आउनुभयो, एनपिएल खेल्नुभयो, राम्रो भयो।
हजुर हजुर
अब तपाईँ अस्ट्रेलिया फर्किने गरेर नै आउनु भएको थियो।
हजुर मेरो रिटर्न टिकट अलरेडी बुक थियो। आउँदाखेरि नै त्यहाँबाट मेरो गोर्खा ग्ल्याडिएटर भन्ने टिम थियो अस्ट्रेलियामा खेल्दाखेरि नेपाली लिग, अनि उहाँले टिकट बुक गरिदिनु भएको थियो मेरो, अनि आउने जाने दुइटै टिकट हालिदिनु भएको थियो उहाँहरूले। सो म यहाँ एनपिएल खेलेर फर्किनु पर्ने थियो, अनि त्यो एनपिएल खेलिसकेपछि चाहिँ लगतै 2 डेज गेम भयो नि त। अनि म 2 डेज पनि खेल्छु, बरु म हल्का टिकट एक्सटेन्ड गर्छु भन्ने सोचेँ। अनि टिकट मैले एक्सटेन्ड गरेँ त्यसपछि आफैले। अनि टिकट एक्सटेन्ड गरिसकेपछि एनपिएल पनि राम्रो भयो, त्यसपछि यहाँ पनि राम्रो भयो। अनि मलाई जहिले पनि मन थियो कि नेपालै बस्छु म नेपालबाटै खेल्न चाहन्छु भन्ने इच्छा थियो। त्यो फाइनेन्सियल प्रब्लमले गर्दाखेरि मात्र अस्ट्रेलिया गएको म खासै। त्यसपछि त्यो हुँदाखेरि मैले सबैजनालाई म फर्किन्छु नि भनेको थिएँ, सबैजनालाई थाहा थियो फर्किन्छ भनेर। तर अब त्यो नजिक नजिक आउँदै गर्दा मलाई झन् डर हुन थाल्यो क्या, म नेपाल क्रिकेटबाट टाढा हुँदैछु भनेर, मलाई जानु मन छैन, जानु मन छैन। त्यसपछि मैले फ्यामिलीसँग कुरा गरेको थिएँ, म के गरौँ नजाउँ जस्तो कुरा गरेको थिएँ। अनि दाइहरूले चाहिँ ठिकै छ, तँलाई जानु मन छैन भने नजा, यहीँ खेल भन्नुभएको थियो। मम्मी ड्याडीले नि यहीँ खेल, यहीँ बस, अब हामीलाई पनि त इच्छा हुन्छ छोराछोरी यहीँ नेपालमै होस् भनेर, हामी तँलाई पहिले पनि नजाने भनेको हो, अब त्यस्तै कन्डिसन थियो, गइस् तैँले गरिस् भनेर भन्नुभयो। अनि त्यतिखेर म जाँदिनँ भन्ने सोचेँ। अनि पछि फेरि अब अलिकति फाइनेन्सियल प्रब्लम धेरै नै थियो मलाई, अहिले पनि छ हुन त, अस्ट्रेलियाले गएर सकेको चाहिँ होइन। अनि फेरि अब मैले पिआर पनि हाल्न लागेको थिएँ त्यतिखेर अस्ट्रेलियामा, हालिसकेको थिएँ। अनि म बरु गएर फेरि फर्किन्छु कि जस्तो पनि कुरा सोचेको थिएँ, तर त्यो गएर फर्किन चाहिँ एकदमै टाइम लाग्थ्यो होला मलाई। अनि मेरो नेक्स्ट डे फ्लाइट हुँदाखेरि मैले राति चाहिँ अब होस् जेसुकै होस् जान्छु, बरु पछि फर्किन्छु भन्ने माइन्डसेट आएको थियो मेरो। अनि पछि उता गइसकेपछि मैले घरमा कसैलाई पनि भनिनँ, मलाई थाहा थियो घरमा भन्यो भने नराम्रो होला भनेर।
तपाईँ जानुभयो एयरपोर्ट?
फोन आइरहेको थियो, मैले उठाएको थिइनँ, कसैको फोन रिसिभ गरेको थिइनँ। तर पछि पछि अब धेरै फोन आउनु थालिसकेपछि, बोर्डिङ पासै लिइसकेपछि अनि मैले बल्ल फोन उठाएको थिएँ मम्मीको।
ओके,
अनि अरू स्टोरी त सबैजनालाई थाहा नै छ।
मम्मीले के भन्नुभयो?
मम्मी रुँदै हुनुहुन्थ्यो, मम्मीले नजा, मैले तँलाई नजा भनेको थिएँ, किन जान लागिस्।
Powered by NIC Asia Bank Limited. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।